असम नेपाली साहित्य सभाको स्वर्ण जयन्ती समापन समारोह तथा 16औं त्रैवार्षिक महाधिवेशन डिसेम्बर 6, 7, 8 र 9 चार दिनीय वर्णाढ्य कार्यसूची लिएर यही शिवाजी राई समन्वय क्षेत्रमा सरुपथार समजिल्ला सरुपथार सहरमा हुँदैछ। हामी यहाँहरूलाई अवगत गराउन चाहन्छौँ कि विगत घोषणा गरेको मिति अनुसार 5, 6, 7, 8 थियो, तर विशेष कारणवश यसलाई 6, 7, 8 र 9 बनाइएको छ। एकै कार्यसूची मात्र एक दिन यसलाई पछि सारिएको छ। यो जानकारी हामी गराउन चाहन्छौँ। र साथमा जम्मै हामीहरूको जुन कार्यसूचीलाई एकै तरह राखेर यहाँ जुन प्रस्तुति छ एकदम टुङ्गत रूपमा चलिरहेको छ। देश विदेशका साहित्यकारहरू यहाँ समावेश हुनेछ। जनजातीय बहुजातीय साहित्य सम्मेलन हुनेछ। 6 तारिक बिहान 50वटा असम नेपाली साहित्य सभाको झन्डा उत्तोलन गरिनेछ। यो झन्डा विभिन्न जाति जनगोष्ठीका मुरब्बीहरूले उत्तोलन गर्नेछ र यस प्रकार श्रद्धाञ्जली ज्ञापन गर्दै कार्यक्रमहरू सुरु हुनेछ। सङ्गोष्ठी, गोर्खा भाषा साहित्यमाथि सङ्गोष्ठी हुनेछ। आगामी दिनमा कसरी साहित्यलाई डिजिटल लिटरेसी, डिजिटल लिटरेरीमा लैजाने, डिजिटल माध्यममा साहित्यको, असम नेपाली साहित्य सभाको उद्योगमा डिजिटल प्रकारले साहित्यलाई कसरी अध्ययन गर्ने, यो माथि पनि एउटा युवावर्गले चिन्ता चर्चा गर्ने कुराहरू हामी बिच आइरहेको छ। यी जम्मै कार्यक्रमहरूलाई लिएर 8 तारिक विभिन्न साहित्य संस्थाहरूको मुरब्बीहरूलाई लिएर साहित्य एउटा ओपन, एउटा खुला सभा हुनेछ, जसमा असम साहित्य सभाको अध्यक्षदेखि लिएर विभिन्न जनगोष्ठी साहित्य सभाको अध्यक्ष, मूल सचिवहरू रहनेछन्। र 9 तारिक यसको खुला सभा हुनेछ, ओपन सेसन, जसमा असमको यशस्वी मुख्यमन्त्री गोर्खाहरूलाई आजको दिनसम्ममा धेरै विषयवस्तुहरूको एउटा समाधान प्रक्रियामा लगेर गोर्खाहरूको माया बटुल्नु सक्षम हुने र हामीलाई माया गर्ने मुख्यमन्त्री मुख्य अतिथिको रूपमा पाल्नुहुनेछ। हामी आशा गर्छौँ सरुपथार समजिल्ला गठन भए पश्चात उहाँको सरुपथार पहिलो भ्रमण हो र हामी आशा छौँ सरुपथार समजिल्लाले पनि उहाँको मुखबिन्दबाट नेपाली साहित्य सभाको ओपन सेसनबाट विभिन्न घोषणाहरू पाउनुहुनेछ र असमको गोर्खा जातिले विशेष गरेर असम नेपाली साहित्य सभाको स्वर्ण जयन्तीको खुला सभाबाट पक्कै नै केही एउटा शुभ सन्देश पाउने भनेर हामी जम्मै स्वागत गर्ने समिति र असमको गोर्खाले आश गरिरहेका छौँ। यसै उहाँको साथमा सिक्किमका माननीय मुख्यमन्त्री प्रेमसिंह गोले पनि अति विशिष्ट अतिथिको रूपमा आउनुहुनेछ। असम सरकारको विभिन्न मन्त्रीहरू, स्थानीय विधायक, स्थानीय सांसद आउनुहुनेछ। हामीलाई यो जम्मै कार्यक्रममा हामीहरूको गोर्खा जातिको अभिभावकको रूपमा जिडिसीका अध्यक्ष प्रेम तामाङज्यूले स्वागतकारिणी समितिको कार्यक्रम, स्वागतकारिणी समितिको कामहरूलाई उहाँले खबर लिइरहनु भएको छ। दुई गोर्खा विधायक भास्कर शर्मा र गणेश लिम्बूज्यूले पनि खबरहरू लिइरहनु भएको छ। यहाँका विधायक विश्वजित फुकन र स्थानीय सांसद कामाख्या प्रसाद तासा, उहाँहरू हामीहरूको यो मूल खाँबो रोपन जुन लाइखुट्टा कार्यक्रम थियो, त्यसमा आएर हामीलाई उत्साह दिनुभएको थियो र उहाँहरू बिचबिचमा खबर पनि लिनुभएको छ। हिजो विधायकज्यू, यहाँको सरुपथार समष्टिको विधायक, उहाँ आफै अभिभावकात्मक दायित्व लिएर आएर खबर लिइरहनु भएको छ। यसरी नै एकदमै हर्ष र उल्लासले असम नेपाली साहित्य सभाको स्वर्ण जयन्ती हुनेछ र जम्मै असमवासी गोर्खाहरूलाई हामी सरुपथार शिवाजी राई समन्वय क्षेत्रमा स्वागत गर्दछौँ।